काठमाडौँ महानगरपालिकाले धुम्रपान, मद्यपान र लागु औषध प्रयोगमा पूर्ण प्रतिबन्ध लगाउने निर्णय गरेको छ। आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम प्रस्तुत गर्दै महानगरका प्रमुख बालेन्द्र शाह बालेनले यस्तो घोषणा गरेका हुन्। महानगर क्षेत्रभित्रका सार्वजनिक स्थलमा धुम्रपान, मद्यपान तथा लागु औषधको पूर्ण रूपमा बन्देज गर्ने बालेनको भनाइ छ।
महानगरवासीको न्यूनतम जीवनस्तर सम्बन्धी सूचकहरू सहितको मापदण्ड निर्धारण गरी कार्यान्वयनमा ल्याइनेछ। सार्वजनिक स्थानमा धुम्रपान, मद्यपान र लागु औषध प्रयोगलाई पूर्ण बन्देज लगाइनेछ।
काठमाडौँ महानगरको यो निर्णयलाई आम सर्वसाधारणले स्वागत गरेका छन्। सार्वजनिक स्थलमा धुम्रपान गर्दा सेवन गर्ने व्यक्ति स्वयंलाई असर गर्छ भने त्यसको वरपर बस्ने मानिसलाई समेत असर गर्ने गर्छ। धुम्रपान गर्ने व्यक्तिलाई विशेष गरी क्यान्सर जस्तो गम्भीर रोग लाग्ने गर्छ। अहिले नेपालमा वर्षेनी 27,000 जनाको धुम्रपान तथा सुर्तीजन्य पदार्थको सेवनबाट मृत्यु हुने गरेको छ। यस्तै गम्भीर प्रकृतिको रोगको नियन्त्रणका लागि काठमाडौँ महानगरपालिकाले यस्तो निर्णय गरेको हुँदा यो कार्य सराहनीय रहेको सर्वसाधारणको भनाइ छ।
धुम्रपान मद्यपान चाहिँ बन्देज गर्दै राम्रो हुन्छ, किनभने अब सार्वजनिक ठाउँमा विभिन्न ठाउँको मान्छेहरू आएको हुन्छ। त्यसले गर्दाखेरि एउटा सहरलाई चाहिँ एउटा सुन्दर पनि रहन सक्छ र यो जथाभावी धुम्रपान मद्यपान गर्दाखेरि फोहोर हुने र मान्छे पनि आफ्नो नियन्त्रणमा नहुने हुनाले चाहिँ एउटा निश्चित ठाउँमा चाहिँ धुम्रपान मद्यपान गर्दाखेरि चाहिँ जनताहरूलाई चाहिँ सहज हुन्छ। त्यो कारणले गर्दा यो महानगरले गरेको यो काम चाहिँ एकदम सराहनीय छ।
यो चाहिँ एकदम राम्रो जायज हो होइन। अझ यो धुम्रपान निषेध भन्दा कारखाना नै निषेध गर्नुपर्ने हो क्या। अझ यो बनाउने धुम्रपान बनाउने कारखाना नै क्या, त्यो नै बन्द गरिदियो अझ झनै राम्रो, झनै बेस्ट हुन्थ्यो क्या।
काठमाडौँ महानगरले यसअघि सुर्तीजन्य पदार्थको बिक्री वितरणमा नै रोक लगाएको थियो, तर व्यवसायीहरूको विरोध र अदालतको अन्तरिम आदेशका कारण त्यो कार्यान्वयन हुन सकेको थिएन। अहिले भने महानगरले सार्वजनिक स्थलमा धुम्रपान, मद्यपान र लागु औषध सेवनमा रोक लगाउँदा यसको पनि पूर्ण कार्यान्वयन होला या नहोला भन्ने विषयमा केही दुविधा उत्पन्न भएको छ। मेयर बालेनले भने नीति तथा कार्यक्रममा समेटिएका कुरालाई पूर्ण कार्यान्वयन गराउने प्रतिबद्धता व्यक्त गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।